बिबिएस फोर्थ इयरको जति पनि स्टुडेन्टहरू मसँग जोडेर मेरो भाइबर ग्रुपमा आएर तपाईँहरू मेरो च्यानलमा आएर पढिराख्नु भएको छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। र आजको भिडियो धेरै नै इम्पोर्टेन्ट छ है, हजुरहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। किनभने चाहिँ आजको यस भिडियोमा के डिस्कस गर्न गइरहेको छु भने चाहिँ बिजनेस रिसर्च मेथड्समा हामीले जुन 50 मार्क्सको इक्जाम हुन्छ नि, त्यसमा 40 को लाइनमा मार्क्स कसरी ल्याउने र कसरी लेख्दाखेरि चाहिँ 40 मार्क्स जति चाहिँ हाम्रो आउँछ है रिसर्चमा भन्ने कुराहरूको बारेमा आजकै भिडियोमा हामी डिस्कस गर्नेछौँ। र मसँग मैले एउटा हिजो लिएको इक्जामको पेपर पनि सोल्युसन सहित मैले तपाईँहरू माझमा आएको छु र धेरैकोबाट सुनिसक्नुभयो होला, यसरी लेख्दाखेरि नम्बर आउँछ, यसरी लेख्दाखेरि नम्बर आउँछ भनेर धेरैको च्यानलहरूबाट सुन्नुभयो होला, धेरै ट्युसन सेन्टर अर्थात् धेरै सरहरूले भन्नुभयो होला। एकचोटि सुविश्री एजुकेसन सेन्टरको मबाट पनि केही कुराहरू सुनिदिनुहोस् र मैले भन्छु सबैको कुराबाट सुन्ने हो, यसले भनेको कुरा पनि सुन्ने हो, अर्कोले भनेको कुरा सुन्ने हो, मैले भनेको कुरा पनि सुन्ने हो, बट डिसिजन चाहिँ तपाईँले आफैले लिने हो। किनभनेपछि मलाई के ठिक लाग्छ त्यो आफैले तपाईँले सोच्नुहोस्। जस्ट मैले कसरी लेख्दाखेरि मेरो चाहिँ लगभग नजिकै त्यस्तै 38 39 मार्क्स मात्रै रिसर्चमा आएको छ, तर त्योभन्दा पनि अझै बेटर मार्क्स तपाईँहरूले ल्याउनु होला भनेर मैले चाहिँ आज तपाईँहरूलाई जुन हिजो एउटा स्याम्पल इक्जाम टेस्ट भनेर तपाईँहरूलाई राखेको पेपर थिएँ त्यसको सोल्युसन तपाईँहरूको माझमा आज म डिस्कस गर्न गइरहेको छु र कसरी लेख्ने भन्ने कुराहरू बारेमा हामी आज डिस्कस गर्छौँ। र अर्को कुरा, धेरैजना स्टुडेन्टहरूले कपी सबमिट गर्नुभएको थियो, उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र राम्रो गर्नुभएको छ, अझै बेटर गर्न सक्नुहुन्छ। नेपाली मिडियम हुनुहुन्छ या इङ्ग्लिस मिडियम हुनुहुन्छ, दुइटै मिडियमका स्टुडेन्टहरूले राम्रो गर्नुभएको छ, अझै बेटर गर्न सक्नुहुन्छ। र त्यसको बारेमा अब हामी थोरै हिजोको पेपरको बारेमा डिस्कस गरौँ। राम्रोसँग सुनिदिनु है, तपाईँ नेपाली मिडियम हुनुहोस् या इङ्ग्लिस मिडियम हुनुहोस् केही फरक पर्दैन। लेख्ने प्याटर्न मैले तपाईँहरूलाई सिकाउँदैछु र कसरी 40 को लाइनमा तपाईँले बिजनेस रिसर्च मेथडमा तपाईँले ल्याउन सक्नुहुन्छ। अब हामीसँग तिनवटा ग्रुप हुन्छ। रिसर्चको पेपर सुरुमा थाहा हुनु पर्यो, तपाईँको 1.5 घन्टाको पेपर हुन्छ है, 1 and 30 मिनट्सको पेपर हुन्छ, 1 our 30 minutes paper. त्यो 1.5 घन्टा पेपरमा तपाईँले 50 मार्क्सको क्वेसन एटेम्प गर्नुपर्छ। त्यसको कारणले गर्दा चाहिँ तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले इक्जामहरू लिइरहेको छु र आफ्नो राइटिङ स्किल कतिको डेभलप भएको छ, आफ्नो स्पिड कतिको लेख्न सक्छु, मैले 1.5 घन्टामा सक्छु कि सक्दैन भन्ने कुराहरू तपाईँहरूले जाँचिसक्नुभयो होला हिजोको क्वेसन हेरेर। र अब सुरु गरौँ ग्रुप ए। ग्रुप ए भनेको तपाईँहरूको अब राम्रोसँग बुझ्नुहोस् है, ग्रुप ए भनेको एटेम्प अल क्वेसन भन्छ, जसमा 5वटा क्वेसन दिन्छ तपाईँहरूलाई 2-2 मार्क्सको, जसबाट तपाईँलाई 10 मार्क्स त्यहाँबाट तपाईँलाई ग्रुप एमा सोध्छ। मैले के सोधेको थिएँ भने चाहिँ क्वेसन नम्बर 1 मा जाउँ, list out the roles of computer in the different phases of research. अब यसमा धेरै स्टुडेन्टले 6वटा 7वटा पोइन्टहरू लेख्नु भएको छ होइन, त्यति धेरै पोइन्टहरू लेख्नु पर्दैन, किनभने चाहिँ हामीले रिसर्चमा मेनली भनेको हामीले टाइम म्यानेज गर्न सक्नु पर्यो है। आउने क्वेसनलाई मात्र लेखेको लेखे, नआउने क्वेसनलाई बरु कम लेखेर त्यसरी टाइम म्यानेज हुँदैन। 2 मार्क्सको लागि बडीमा तपाईँले जस्तै अब त्यो क्वेसन एज पर क्वेसनको प्रिसेप्सन अनुसार है, तपाईँलाई क्वेसन कस्तो सोधेछ त्यो अनुसार हो। अब जस्तै लिस्ट आउट, मेन्सन त्यस्तो टाइपको, अति तपाईँलाई लिस्ट आउट एनी फोर्स भनेर 4वटै पोइन्ट लेख भनेर सोधेछ भने चाहिँ 4वटै पोइन्ट लेख्नु पर्यो, होइन भने चाहिँ लिस्ट आउट the roles अर्थात् मेन्सन the roles भनेर त्यस्तो टाइपको क्वेसनहरू सोधेछ भने चाहिँ त्यसमा पनि तपाईँले 4वटा पोइन्ट चाहिँ लेख्नै पर्छ है, 4वटा पोइन्टहरू चाहिँ लेखिदिनु होला। जस्तै list out the roles of computer in the different phases of research भनेपछि जहिले पनि कपीमा लेख्दाखेरि राइट मार्जिन र लेफ्ट मार्जिन तपाईँहरूले गर्नुहुन्छ, गरिसकेपछि जहिले पनि सेन्टरमा लेख्ने है, ग्रुप ए लेख्ने, 1 लाइन अर्थात् 2 लाइन छोडेपछि क्वेसन नम्बर 1 भनेर तपाईँले एन्सर भनेर ग्रुप एमा माथि लेख्ने र त्यसपछि the roles of computer in the different phases of research are as follows भनेर तपाईँले डाटा कलेक्सन, डाटा एनालाइसिस गर्छ, डाटा स्टोरेज गर्छ र रिपोर्ट प्रिपेरेसन गर्छ भनेर यसरी तपाईँले पोइन्ट्सहरू लेख्न सक्नुहुन्छ। मसँग यहाँ तपाईँलाई म राखिदिएकै छु, यो सेट म तपाईँहरूलाई भोलि भाइबर ग्रुपमै राखिदिन्छु, यसको पिडिएफ फाइल त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ जस्ट मैले कसरी लेख्ने भन्ने कुराहरूबाट सिकाउन गइरहेको छु। त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ, Difference between deductive and inductive research approach भनेको छु। धेरैले चाहिँ यसमा चाहिँ कसको पोइन्टहरू लेख्नुभएको छ, क्वालिटेटिभ र क्वान्टिटेटिभ पोइन्टहरू लेख्नुपर्छ, त्यो चाहिँ होइन। डिडक्टिभ र इन्डक्टिभ रिसर्च एप्रोचको अलग्गै पोइन्टहरू छ जसलाई हामीले छुट्याएर लेख्नु पर्यो है। जहिले पनि लेख्दाखेरि अब कतिवटा लेख्ने छ 2 मार्क्समा डिफरेन्स सोधेपछि भनेपछि सक्नुहुन्छ भने चाहिँ तिनटा या तिनटासम्म लेख्नुहोस्, सक्नुहुन्न भने चाहिँ दुईटा पोइन्ट चाहिँ इन्क्लुड गर्नु विथ डेफिनेसन। मेन भनेको डेफिनेसन है। र मैले यहाँ तपाईँलाई राखिदिएको छु, बेसिसमा मैले छुट्याइदिएको छु र त्यसपछि मैले डेफिनेसन राखेको छु, त्यसपछि एप्रोचेस, डाटा युज र इक्जाम्पल भन्ने चारवटा पोइन्ट राख्दैछु। पछि लङ क्वेसनमा पनि काम लाग्छ, नत्र भने दुईटादेखि तिनवटा पोइन्ट तपाईँले 2 मार्क्समा लेख्नुपर्छ। फर्स्ट टाइम तपाईँले डेफिनेसनलाई फोकस गरेर र यसरी टेबल बनाएर तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 3 मा जाउँ। Mention the criteria of the good research design. अब क्राइटेरिया गुड रिसर्च डिजाइनको 6-7वटा छ है, तर त्यो 6-7वटा त मलाई आउँछ भनेर लेख्नु भएन है, किनभने चाहिँ हामीले जस्ट चारवटा पोइन्ट लेख्ने, भ्यालिडिटी, रिलायबिलिटी, जनरलाइबिलिटी र अब्जेक्टिभिटी भनेर त्यसरी पोइन्टहरू लेख्न सक्नुहुन्छ। त्यसपछि list out the types of scales of measurement भन्ने सोधे, यसमा पनि त्यही हो, चारवटा पोइन्ट छ, nominal scale, ordinal scale, interval scale र त्यसपछि तपाईँको रेसियो स्केल भनेर त्यसरी टाइप्सहरू छुट्याउन सक्नुहुन्छ। What are the types of research proposal? अब रिसर्च प्रपोजलको टाइप्सहरू धेरै छन् है, 6-7वटै छन्, तर बट इन नेपालको केसमा चाहिँ हाम्रो कतिवटा टाइप्सको प्रपोजल हामीले बनाउनुपर्छ। एउटा solicited proposal, unsolicited proposal, academic proposal. Academic proposal चाहिँ हामीले नेपालको कन्टेक्स्टको बेसमा चाहिँ हामीले एकाडेमिक प्रपोजल अनुसार चाहिँ हामीले रिपोर्ट र प्रपोजल जुन तपाईँहरूको 50 मार्क्सको छ त्यो बनाउनु पर्छ। सक्यो। यति थोरै कुरा लेख्नलाई लामो लेखिरहनु भएन है। 2 मार्क्सको लागि चाहिँ just point to be point लेखेर तपाईँले सकाउनुपर्छ 2 मार्क्सको लागि। त्यसपछि अब जाउँ ग्रुप बीमा। ग्रुप बीमा धेरै स्टुडेन्टहरू झुक्किनु भएको म केस भनिदिन्छु है, कहाँ झुक्किनु भएको छ धेरैजना स्टुडेन्ट भनेपछि attempt any 2 question from question number 6 to 8 and question number 9 is compulsory भनेको छ है। यसमा चाहिँ धेरै स्टुडेन्टहरू झुक्किनु भएको छ कि तपाईँहरूलाई यसमा के भन्न खोजेको भने चाहिँ क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर जुन 8 नम्बरसम्म तपाईँलाई क्वेसन दिएछ, तिनवटा क्वेसन, त्यो तिनवटा क्वेसन मध्ये तपाईँले दुईटा क्वेसन चाहिँ एटेम्प गर्नुहोस् भनेको छ है। धेरै स्टुडेन्टले तिनटै क्वेसन एटेम्प गरिदिन्छ है, त्यो चाहिँ राम्रोसँग बुझ्नुहोस्। अहिले नै बुझ्यो भने भोलिको दिनमा तपाईँहरूलाई के हुन्छ, इक्जाम हलमा चाहिँ सहज हुन्छ है। यो तिनवटा क्वेसन मध्ये तपाईँहरूले दुईटा क्वेसन मात्रै एटेम्प गर्ने हो र क्वेसन नम्बर 9 कम्पलसरी भन्नुको मतलब चाहिँ त्यसमा चाहिँ तपाईँलाई एउटा सर्ट नोट्स दुईटा दियो भने एउटा सर्ट नोट्स चाहिँ तपाईँले गर्नै पर्छ भनेर त्यहाँ तपाईँलाई राखिदिएको हुन्छ। Write short note on any one भनेर तपाईँलाई राखिदिएको छ। अब यसमा क्वेसन नम्बर 6 मा जाउँ। What are the features of scientific research र explain the process of scientific research भनेर सोधेको छ। अब विशेषताहरू के के छ साइन्टिफिक रिसर्च? पहिला साइन्टिफिक रिसर्च भनेको के हो मैले यहाँ राखिदिएको छु, भोलि तपाईँहरूले हेरिहाल्नुहुन्छ। पहिला सुरु सर र डेफिनेसन लेख्ने, त्यसपछि विशेषता what are the भनेको छ है, त्यसमा एक्सप्लेन भनेको छैन, जस्ट पोइन्ट आउट मात्रै लिस्ट आउट गर्ने। What are the, explain के अरे मेन्सन, त्यस्तो टाइपको क्वेसन सोधेपछि जस्ट पोइन्टहरू इन्क्लुड गरिदिने, 6-7वटा पोइन्टहरू। र explain the process of scientific research भनेपछि यसलाई चाहिँ अलि लामो प्रोसेसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो र पोइन्टहरू सबै यसमा इन्क्लुड गर्नु पर्यो। र स्टेप लेख्दाखेरि कहिले पनि तलमाथि हुनु भएन, जे सिरियल वाइज स्टेप छ त्यही स्टेपमा तपाईँले इन्क्लुड गर्नु पर्छ है। स्टेपमा फेरि तलमाथि इम्पोर्टेन्स जस्तो, रोल्स जस्तो, अब्जेक्टिभ जस्तो त्यसरी लेख्न पाइँदैन। यसमा चाहिँ जे तपाईँको स्टेप छ त्यो स्टेपलाई मजाले इन्क्लुड गर्नु होला। क्वेसन नम्बर 7 मा what is sampling, explain the types of sampling भनेर तपाईँलाई सोधेछ। पहिला स्याम्पलिङको कुराहरू डेफिनेसनहरू दिनु छु, त्यसपछि टाइप्स अफ स्याम्पलिङ मेथड्स मैले यहाँ सबै राखिदिएको छु, भोलि तपाईँले यो सबै हेर्नुहुन्छ। जस्ट मैले यहाँ भन्न खोजेको मात्रै हो, तपाईँहरूले यसरी चाहिँ एटेम्प गर्नु होला है भनेर भन्न खोजेको। र मैले यहाँ सबै राखिदिएको छु। प्रोबेबिलिटी स्याम्पलिङ, नन प्रोबेबिलिटी स्याम्पलिङको फिगर पनि यहाँ तपाईँले यसरी बनाएर पनि देखाउन सक्नुहुन्छ। यो कुराहरू सबै यहाँ इन्क्लुड छ, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 8 मा explain the methods of primary data collection, also write the sources of secondary data. धेरैचोटि पास्टमा रिपिटेड क्वेसन सोधेको क्वेसन हो, यसलाई पनि राम्रोसँग फोकस गरेर जानु होला। र सर्ट नोट्स पनि तपाईँलाई यहाँ राखिदिएको छु, त्यो पनि राम्रोसँग हेर्नु होला, त्यस्तो गाह्रो केही पनि छैन। र ग्रुप सीमा एउटा क्वेसन तपाईँहरूले एटेम्प गर्नुपर्छ, लङ क्वेसन कसरी लेख्ने त्यो कुराहरू सबै मैले यहाँ सिकाइदिएको छु। र त्यति धेरै मैले अब अरू केही पनि भन्नु भएन। र अर्को भिडियोमा फेरि म लङ क्वेसन कसरी लेख्ने भन्ने कुराहरू बारेमा सिकाउँछु तपाईँलाई भन्दै आजको यस भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु। र केही क्वेसन आउँदैन, अझै पनि बुझ्नु भएको छैन भने चाहिँ मलाई भाइबर ग्रुपमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। र मैले आज मार्केटिङको क्वेसनहरू राखिदिइसकेको छु र त्यस्तै इन्भेस्टमेन्ट, एफआइएम र कर्पोरेटको चाहिँ म साँझसम्म तपाईँहरूलाई अझै साँझसम्म तपाईँहरूलाई क्वेसन राखिदिनेछु ग्रुपमा, त्यहाँबाट मजाले प्र्याक्टिस गर्नु र त्यसको सोल्युसन हामी भोलि फेरि यसरी नै हामी डिस्कस गर्नेछौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good night, take care, bye bye.